कार्साङ् मुभी हेर्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्यो। प्रिमियरमै आएर चाहिँ झन् मजाले आनन्दले हेर्न पाइयो होइन। कार्साङ् मुभीमा चाहिँ अलिकति बच्चासँग पनि रिलेटेड रहेछ होइन। यस्तै केही स्पेसल नै होला भनेर चाहिँ हामी दुवैजना प्रिमियरमा आएको थियौँ।
उसले जे कुरा पनि उसले नै मिठो बनाउँछ। अहिलेको टाइममा पनि उसले बनाएको चिज नै म मिस गर्छु, त्यही उसले पकाएको चाहिँ खान्छु।
उहाँले किचनमा खाना बनाउनु भयो भने किचनको फोहोर जति सबै कोठासम्म पुगिसकेको हुन्छ।
मेन कुरा भने पेटमा भएको बेबी चाहिँ छोराछोरी जे भए पनि हामीलाई एकदमै त्यो कुरामै हामी ह्याप्पी छौँ जस्तो लाग्छ।
फर्स्टमा 3-4 मन्थ हुँदा हेरेको थिएँ, अनि अहिले चाहिँ 8 मन्थ हुँदाखेरि हेरेँ। जे होस् 4-5 महिनाको ग्यापमा हेरेँ।
सो प्रेग्नेन्सीको टाइममा मुभीलाई चाहिँ कतिको मिस गर्नुभएको थियो तपाईँले? अब घरमै लुकिरहँदा, घरमै बसिरहँदा, फिल्म हेर्न बाहिर जाने भने अफकोर्स भित्र त हेर्नुभयो होला, मुभी अब यसरी हलमै आएर हेर्न कतिको मिस गर्नुभयो?
एकदमै मिस गरेको थिएँ। आज कार्साङ् मुभी हेर्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्यो। प्रिमियरमै आएर चाहिँ झन् मजाले आनन्दले हेर्न पाइयो होइन, नेपाली फिल्म। सो एकदम खुसी लागिरहेको छ।
फिल्म जस्तो भयो नि अन्तिममा सन्तानको माया देखाएको छ क्या, सन्तानको मायाको लागि कतिसम्म त्याग गरेको छ भन्ने कुरा देखाएको छ होइन। त्यो हेरिरहँदा आफ्नो सन्तानसँग कतिको कनेक्ट हुनुभयो? म नि यस्तै माया गर्छु होला।
हजुर, पक्कै पनि कार्साङ् मुभीमा चाहिँ अलिकति बच्चासँग पनि रिलेटेड रहेछ होइन। यस्तै केही स्पेसल नै होला भनेर चाहिँ हामी दुवैजना प्रिमियरमा आएको थियौँ। सो लास्ट सिनमा चाहिँ एकदमै टच भएको थियो, बिचबिचमा पनि केही कुराहरूले एकदम धेरै टच भएको थियो।
अब कार्साङ्मा बाबाले त सन्तानको लागि के गरेको छ अन्तिममा आएर त कति कठोर मनलाई नि कति कमजोर बनाएको छ देखाएको छ। म चाहिँ मेरो सन्तानको लागि योसम्म गर्न सक्छु भन्ने त्यस्तो के के छ?
त्यो चाहिँ अब यस्तो यस्तो हुन्छ, जब अब जबसम्म पाएपछि थाहा हुने कुराहरू हुन्छ कि कतिपय कुराहरू चाहिँ पाएपछि चाहिँ यस्तो गर्छु यो गर्छु भने अब अहिले धेरै कुरा प्लान गर्दा पनि पछि के हुन्छ, उसको के प्रति के रुचि हुन्छ के हुन्छ थाहा हुँदैन नि त। त्यही भएर अहिलेलाई चाहिँ अब वेटिङमै छौँ हामी होइन, अब पाएपछि मात्रै।
कमल सरको साइडमा आउनुपर्ने भयो होइन।
दाइ मेरो भिडियो गरिदिनुहोस् ल, भिडियो गरिदिनु ल सबै।
सो कमल सर होइन, जनावरप्रतिको लगाव देखाएको छ, तपाईँलाई जनावरप्रतिको लगाव कति छ?
म स्वाभाविकै म खासमा चाहिँ म मासु नखाने, मलाई पनि काटमार मन नपरेर मासु छोड्या हो। अनि यो चिजले चाहिँ मलाई झन् बढी टच किन भयो भने म बच्चामा यो काटेको यता चिज भयो, यता खसी केही काटेको छ भने म यताबाट भाग्थेँ। मासु लिन पनि म जानु पऱ्यो भने पनि म राम्रोसँग जान मान्दिनँ थिएँ। अनि त्यो हिसाबले चाहिँ त्यो काटमार चाहिँ त्यो हुन्छ सबैले खाने छोड्नै पर्छ भन्ने छैन, तर मलाई चाहिँ म नखाने भएकोले गर्दा चाहिँ अझ बढी मलाई रिलेटेड भयो कि मसँग।
यस्तो हुन्छ अरे नि त, सुत्केरीलाई उठाउनको लागि चाहिँ लोकल भाले काट्ने, लोकलको सुप खुवाउने एन्ड अल भन्ने चलन छ होइन।
फेरि
अब उहाँले त खानुहुन्छ होला, तपाईँ खानुहुन्न, उहाँको लागि लोकल भाले ढाल्न पर्यो, पकाएर खुवाउनु पर्यो, सक्नुहुन्छ?
यस्तो छ, मैले उहाँको लागि ल्याउनु चाहिँ ल्याउँछु होइन, अनि म उसले मासु खाने भन्ने बित्तिकै कुखुरा मासु या लोकल केही भन्ने बित्तिकै म मासु चाहिँ लिएर आउँछु। अनि जेस अब खाइन्छ, खुवाउँछु म।
पकाउने गर्नु भएको छ छैन उहाँको लागि मासु? अब आफू मासु नखाने मान्छेले होइन आफ्नो प्रेग्नेन्ट श्रीमतीको लागि मासु पकाएर आफै खुवाइदिने त्यस्तो गर्नुभएको छ?
ल्याउने काम त हुने भयो, ढाल्ने काम चाहिँ कसको त?
मैले मासु चाहिँ पकाउँछु।
सुत्केरीमा त आफूले ढाल्नु पर्ला के छ?
उसले जे कुरा पनि उसले नै मिठो बनाउँछ। अहिलेको टाइममा पनि उसले बनाएको चिज नै म मिस गर्छु, त्यही उसले पकाएको चाहिँ खान्छु।
अहिलेसम्म नि स्टिल कुकिङ गरिराख्नु भएको छ अहिले पनि?
उसले
म फर्स्टमा अब 3-4 मन्थ हुँदा चाहिँ एकदम गाह्रो भएको थियो। त्यति बेला चाहिँ मम्मी आउनु भएको थियो, तपाईँले अलिअलि पकाउनु भयो।
त्यो बेला चाहिँ मैले गरेँ, मैले पनि गरेँ।
स्पेसल चाहिँ मेरो माइतको मम्मी आएर मलाई मिठो मिठो खानेकुराहरू पकाएर दिनुभएको थियो। अहिले चाहिँ म आफै पकाउने खुवाउने हुन्छ होइन। अनि उहाँ चाहिँ जति बाहिर भए पनि घरकै खाना मिस गरेर आउनुहुन्छ, अनि सो त्यसको लागि पनि म आफै पकाउने गर्छु।
कमल चाहिँ कतिको राम्रो कुक हो?
राम्रो त एकदम राम्रो कुक हो, तर पकाइसकेपछि किचन चाहिँ हेर्न लायकको हुँदैन।
कि सफा पनि आफै गर्नुहुन्छ कि त्यो चाहिँ तिमी गर भनेर छोडिदिने, काम बाँडाबाँड गर्ने कस्तो छ तपाईँको?
त्यो त उहाँले किचनमा खाना बनाउनु भयो भने किचनको फोहोर जति सबै कोठासम्म पुगिसकेको हुन्छ, ए उहाँले पकाएको भनेर थाहा भइहाल्छ।
ओके, मेलिनाजी र कमलजीको लाइफमा अब खुसी थपिँदैछ होइन, के होला जस्तो लाग्छ हजुरलाई चाहिँ? स्पेसल मेलिनाजीलाई चाहिँ छोरा भइदियोस् छोरी भइदियोस्, के छ एक्सपेक्टेसन?
मेरो एक्सपेक्टेसन केही पनि छैन, जे होस् हेल्दी बेबी होस्, त्यति नै होस्।
के छ?
यस्तो मेन कुरा भने पेटमा भएको बेबी चाहिँ छोराछोरी जे भए पनि हामीलाई एकदमै त्यो कुरामै हामी ह्याप्पी छौँ जस्तो लाग्छ क्या।
ओके, मेलिनाजीलाई
मेलिनाजीलाई एउटा सोध्न मन लागेको कुरा होइन, प्रेग्नेन्सीको टाइममा चाहिँ के खाने हुने, के मिठो नमिठो भन्ने हुन्छ र हजुरलाई चाहिँ अहिलेको टाइममा चाहिँ के के खान मन लागेको छ, स्पेसली यो खान पाए हुन्थ्यो भन्ने जस्तो, र के चाहिँ हेर्नै मन छैन, हे यो त नभए पनि हुन्थ्यो, अगाडि नै नआए जस्तो, त्यस्तो केही छ कि छैन, अलिकति सेयर गरिदिनु।
सुरुको 3-4 महिनामा चाहिँ मलाई एकदम गाह्रो भएको थियो। त्यो बेला चाहिँ केही एकदम सबै कुराहरू अभोइड नै थियो होइन। अहिले चाहिँ म आफै बनाउँछु, सबै कुराहरू नै खान्छु, मलाई त्यस्तो छैन, सबै कुरा मनपर्छ।
हजुरको मैले एउटा टिकटकमा भिडियो देखेको थिएँ, हजुरले रोएकोवाला भिडियो हालेको थियो, हजुरको अडियन्सहरूले पनि एकदमै धेरै गुनासो पोखिरहनु भएको थियो, किन रुनु भएको, किन यो टाइममा केयर गर्नु भनेर, के थियो त्यो अलिकति भनिदिनु न हजुरको फ्यानहरूलाई।
त्यो रोको भिडियो चाहिँ गएर फुल इन्टरभ्यू हेर्नुभयो भने बुझ्नुहुन्छ उहाँहरूले किन रोएँ भनेर चाहिँ।
होइन होइन, मतलब टिकटकमा हजुरले रोएको वाला नै क्या, त्यो इन्टरभ्यूको होइन, त्यो रोएको हजुरको टिकटकको चाहिँ।
उसमा त्यो इन्टरभ्यू लिँदा
ए टिकटकमा चाहिँ मैले हालेको त्यहाँ, तर धेरै जसोले बुझिसक्नु भइसकेको छ। सुरुको 3-4 मन्थ चाहिँ एकदमै गाह्रो हुन्छ, त्यस पछाडि चाहिँ यसरी ह्याप्पी हुन्छ भनेर चाहिँ मैले देखाउन खोजेको हो।
मुड चेन्ज भयो।
त्यो कमेन्टमा चाहिँ सबैजनाले लेख्नु भएको छ, बुझिसक्नु भइसकेको छ।
ओके, कार्साङ्ले अर्ग्यानिक लभ देखाएको छ, सन्तान र श्रीमतीप्रतिको माया होइन, थोरै नोकझोक भए पनि कति माया हुन्छ देखाएको छ। यो कार्साङ्लाई फिल गर्दै श्रीमतीलाई केही भन्नु पऱ्यो अहिले, आउँदै आउँदै गरेको सन्तानलाई केही भन्नु पऱ्यो अहिले, के भन्नुहुन्छ कमल सर?
त्यो कार्साङ्सँग एकदमै हुन्छ नि, अब बच्चा हुँदाको ह्याप्पी पनि देखाइरहेछ र अर्को कुरा बच्चा नहुँदा कतिसम्म ऊ हुँदो रहेछ भन्ने कुरा पनि देखाएको छ नि त। अनि बच्चा भएर एउटा सन्तान हुर्केपछि त्यो सन्तानको लागि बाउआमाले एउटा नियमलाई नै उल्लङ्घन गरेको छ नि त, नियमै नमानेर उनीहरूले बच्चा नै प्यारो गरेको छ नि। यो कुरा
एकदमै रियालिटी छ यसमा। हाम्रो पनि आमा बुवाले यसरी नै हाम्रो लागि बलिदान दिनुभएको छ, उहाँको पनि बुवा मम्मीले यसरी नै बलिदान दिनुभएको छ। एकदम रियालिटी कुराहरू चाहिँ देखाएको छ।
के छ, केही भन्नुपर्ने थियो कि तपाईँले?
त्यही
त्यसपछि हामी सकिन्छौँ नि त, मिठो हुनु पऱ्यो नि अन्तिम।
अब लास्टमा चाहिँ अब हाम्रो
अन्तिममा चाहिँ अब कार्साङ् सँगसँगै हाम्रो नयाँ गीत पनि आएको छ दिन प्रतिदिन, कमल खत्री युट्युब च्यानलमा ट्रेन्डिङ नम्बर 9 मा छ। यदि हजुरहरूले हेर्नु भएको छैन भने फेरि पक्कै पनि यो इन्टरभ्यू हेरिसकेपछि चाहिँ फेरि गएर हेर्नुहोला, कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला यसरी नै।
हेरेर कमेन्ट।
दुई लाइन जान्छ त त्यो शब्द किन भयो त, गीतैबाट भाव पोखौँ, गीतै समर्पित गर्नुभएको छ तपाईँले।
ल ठिक छ, हुन्छ हस्। दिन प्रतिदिन तिम्रो मायामा परे, दिन प्रतिदिन तिम्रो मायामा डुबे, कस्तो मोहनी तिमीले लगाएछौ, तिमीलाई हेरेर